यति लेट गरिदिनुहुन्छ, बाहिर जाने मान्छे म। ल ल हुन्छ, ल धन्यवाद दाइ। ल ल, सामान बल्ल बल्ल पाइयो साला, यत्रो मिहिनेत लगाएर बल्ल तल्ल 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 गरेर ल्याइदियो। ल गाह्रो छ यार। ल सामान आयो, अनि अब यहाँदेखि म अगाडि जान्छु, त्यहाँ साइकल पिकअप गरेको छ भने होइन, के खुलाउने बाँकी त्यस्तो केही नभनौँ। तर ढिला चाहिँ अति ढिला भन्दा नि महा ढिला गर्छ यार कोरियर, सामान छिटो आउँछ अनलाइनमा। So hey guys, welcome back to my new vlog and new episode. So अहिले चाहिँ म बजार जाँदैछु। विशेष के भन्दाखेरि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला। I mean मैले चाहिँ पोलिथिन मगाएको थिएँ। पोलिथिन कस्तो भन्दाखेरि चाहिँ अर्डर आउँदाखेरि चाहिँ त्यो प्याकिङ गरेर पठाउने कोरियर ब्यागहरू मगाएको थिएँ कि, अनि त्यो चाहिँ हिजो साँझ आएको थियो। अनि कोरियर बोयले चाहिँ नल्याइदिनु भयो क्या दिउँसभरि फोन गर्दा पनि। अनि अहिले लम्की फोन गरेँ, यताउति फोन गरेँ, अनि बल्ल अहिले चाहिँ ल्याइदिन्छु भन्ने कुरा गऱ्यो। अनि त्यही भएर चाहिँ अहिले चाहिँ म जाँदैछु बजार खासमा चाहिँ होइन। अनि बजार जाँदैछु। अब मिनी भ्लग हुनसक्छ, साँझ परिसक्यो होइन, अब त्यति ठुलो खासै भ्लग त हुँदैन, त्यही पनि के कस्तो लाग्छ माया गरिदिनु होला र सपोर्ट भन्ने कुरा गर्दै गर्नु होला। अर्को च्यानल सबै च्यानलहरूलाई सपोर्ट गरिदिनु होला। सबै डिस्क्रिप्सनमा चाहिँ भिडियोको लिङ्कदेखि लिएर मेरो अरू भिडियोहरू पनि आउँदैछ होइन, अरू भिडियोहरू पनि छ युट्युबमा, सिरियलहरू पनि आउँछ। तर अहिले चाहिँ ब्याकअप भएको छैन, किन भन्दाखेरि चाहिँ हामीले उ गरेको छ नि त, मतलब के भन्छ त्यो इक्जाम, बाह्रको इक्जाम चलिरहेछ, चल्नेवाला छ है, सरी चलिरहेको छैन कि चल्नेवाला छ। त्यो कारणले गर्दाखेरि चाहिँ अनि मैले चाहिँ बनाएको छैन के। अब सायद यो शुक्र र शनिबार हुनसक्छ भयो भनेपछि। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि एउटा एपिसोड छ, एपिसोड चाहिँ म भोलि या पर्सि हाल्छु होइन सायद। अनि तपाईँहरूले चाहिँ साथ अनि सपोर्ट माया गर्दै गर्नु होला है। अब घर चाहिँ मेरो यस्तै नै हो। सो अहिले चाहिँ म पसलमा बसेको छु यतातिर होइन। अनि के छ भन्दाखेरि त्यो कोरियरवाला दाइ चाहिँ अब 15 मिनटमा पुग्छु भन्दैछ, राजीपुरदेखि यहाँ पुग्न 15 मिनट लाग्छ होइन। अनि राजीपुरै छ भन्ने बुझ्नु पऱ्यो। अनि त्यो भएर म यहाँ बसिरहेको छु अहिले। अनि त्यो दाइ आउने बित्तिकै मैले सामान लिएर फटाफट घर जानुपर्छ, किनकि घरमा पनि कोही छैन नि त अहिले। त्यो भएर त्यो दाइलाई मैले के भन्यो भने चाहिँ बिहान हिजो साँझ आएको अरे सामान चाहिँ होइन, हिजोदेखि पुगाइदेऊ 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 भनेर बिहान फोन गरेको थिएँ, सरी बिहान फोन गरेको थिएँ, बिहानदेखि पुगाइदेऊ भनेको साँझ भने साँझ पछि पुगाइदिन्छु भन्यो होइन, 12-1 बजीतिर। अनि त्यस्तै त्यस्तै गर्दा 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 होइन, लगभग सुरुमा फोन गरेर सामान आएछ तपाईँको लिन आउनुहोस् भन्यो। अनि त्यसपछि हुन्छ म आउँछु आउनुहोस् न त भने, म 10-11 बजीतिर आउँछु आउनु होला भन्यो। बजार आएँ म, आइदिएन दाइ होइन, त्यो दाइ आउनु भएन। अनि फोन गरेँ फेरि भएन। अनि अहिले चाहिँ मैले सिधा काठमाडौँ फोन गरेँ, काठमाडौँदेखि लम्की फोन गरेको, लम्कीदेखि फोन आएको। अनि लम्कीदेखि चाहिँ अनि अहिले त्यो दाइले के भन्छ, भाइ म आउँदैछु तिम्रो सामान लिएर अरे। यस्तो गाह्रो छ अहिले अनलाइनबाट सामान मगाउनु। हिजो सामान आइसक्यो, तर जे होस् अनलाइनबाट सामान चाहिँ छिटो आउँछ, त्यही हो। मार्केटमा नभएको पनि तर विचार चाहिँ गर्नुपर्छ, कुनै प्रोडक्ट के हुन्छ भने चाहिँ ड्यामेज आइदिन्छ कि। ठिक छ, मैले चाहिँ एउटा व्यापार गर्ने सोच गरेको छु होइन। तपाईँहरूको साथ अनि सपोर्ट चाहिन्छ सबैभन्दा ठुलो कुरा त। अनि तपाईँहरू होइन कुनै पनि प्रोडक्ट चाहिन्छ भने सिधा मलाई कमेन्टमा गरिदिनु होला, तपाईँलाई म 5 देखि 10% अफमा नै त्यो प्रोडक्ट एभाइलेबल गराइदिन्छु। सामान आयो भन्छ त यार, कस्तो हो, जानु पऱ्यो त्यही पनि, अब के गर्नु त होइन। डाँडामा पुगिसक्यो भन्छ, 800 समथिङ 800को सामान आयो मेरो ब्याग मात्रै अनलाइनको। अब त्यसपछि अब अरू सामान मेरो पर्सनल सामान हो, त्यस्तो के भन्ने होइन, के खुलाउने बाँकी त्यस्तो केही नभनौँ। तर ढिला चाहिँ अति ढिला भन्दा नि महा ढिला गर्छ यार कोरियर। सामान छिटो आउँछ अनलाइनमा, अनि कोरियर गर्न मतलब पुगाउने मान्छेले चाहिँ ढिलो पुगाइदिन्छ क्या। डाँडामा पुगिसक्यो भन्थ्यो, अब कुन डाँडामा पुग्यो थाहा छैन। म चाहिँ वेटिङमा बसिरहेको छु। त्यो दाइले मलाई चिनेको थियो होला सायद, अगाडि पनि 2-3 पटक पुगाइसक्यो नि त मेरो सामान, त्यो भएर पुग्ला। अब धारानिर उभिनु भनिरहेको थियो, त्यहाँनिरै उभिन्छु सर। त्यहाँनिर त्यहाँ पछाडि हाम्रो दिदीको पसल पनि चाहिँ भेट्न अरे। तपाईँहरूलाई के त्यस्तो चाहिन्छ भने चाहिँ पसल बन्द गरिसक्नु भएको रहेछ। ल वेट गरौँ अब एकछिन, कति बेला आउँछ। ल भर्खर आयो। हजुर
लिङ्क मलाई पठाइदियो त वाट्सएपमा।
के को युट्युबको?
युट्युबको हेरौँ न
ल ल, कोरियर कति हो? जस्तै तपाईँहरू गर्नुहुन्छ कि नै? हामीले जस्तै सामान कति लाग्छ जस्तै यहाँदेखि आउट अफ भ्याली पठाउनु पऱ्यो भने?
गर्छौँ। यता हाम्रो एरिया मात्रै हुन्छ, जस्तै अब मसुरियादेखि बनबेडासम्मको एरिया अर्डर आएर मलाई सिपमेन्ट दिन्छ भनेपछि मैले 60 रुपियाँ दिन्छु।
अँ ल, म त्यो गर्छु नि त। कति भयो मेरो सामानको? फाइनल्ली सामान चाहिँ पुग्यो अहिले बल्ल। अब यो चाहिँ गरेर यहाँदेखि पिकअप गरेर म चाहिँ रिसिभ गर्ने, फेरि बाहिर जानुपर्ने छ।
6,
390 भयो क्या? अरे 790।
659, 792। ल
माइनस गर्नु न, कति आउँछ माइनस गर्नु न, त्यो त देखिने हो।
800 काटौँ, 800 काटौँ।
हजुर, 800 काटौँ
खुला त छैन कि
होला, होला,
100, 200, 200, 210 हो। ठिक छ।
ठिक छ।
2 रुपियाँ मलाई घाटा लाग्यो, अर्कोचोटि आयो भने
अर्कोचोटि मिलाउला नि, टेन्सन नगर्नु। मगाउने भनेकै तपाईँसँग यति लेट गरिदिनुहुन्छ, बाहिर जाने मान्छे म।
अरे बाइक।
ल ल हुन्छ, ल धन्यवाद। ल ल, सामान बल्ल बल्ल पाइए ल। यत्रो मिहिनेत बनाएर बल्ल तल्ल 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 गरेर ल्याइदियो छ, गाह्रो छ यार। ल सामान आयो अनि अब यहाँदेखि म अगाडि जान्छु, त्यहाँ साइकल पिकअप गरेको छ अगाडि। यो चाहिँ मेरो सामान आयो, ठिकै छ, केही छैन। बल्ल बल्ल पुगाइदियो त अहिले त्यो दाइले। लास्टै ल्याङल्याङ गरेर, धेरै ल्याङल्याङ, धेरैभन्दा नि धेरै। अब बजारको माहौल यस्तै छ, साँझ परिसक्यो, धेरै के भन्ने होइन। अब फटाफट साइकल समातेर यहाँदेखि जानुपर्छ। अनि त्यही हो, सामान त भर्खर दियो यार त्यो दाइले। हिजो साँझ आएको सामान हो, अहिले पाइयो। मेरो साइकल यहाँ छ, अब यो साइकल समातेर जाने। सो गरिरहेको छौँ तपाईँहरू माझमा, लिङ्क डिस्क्रिप्सनमा छ। अनि युट्युब र त्यो टिकटकको चाहिँ मैले अलग्गै छुट्टै उ गरिदिन्छु, स्टोर भनेर राखिदिन्छु लिङ्कहरू, त्यहाँ गएर चेकआउट गरेर हेरेर तपाईँहरूले होइन, अनि प्रोडक्ट मनपर्छ भनेपछि चाहिँ लिनु होला अनि साथ सपोर्ट।